हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. So आज फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। सो आजको भिडियोको टपिक रहेको छ इमो ह्याङ भर्सेस तामा ह्याङको, सरी ताया ह्याङको र बार्सको ऱ्याप ब्याटल हैन। सो सिधै हामी ब्याटलतिर लागौँ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हैन, तपाईहरु फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनु, कमेन्ट गर्न सक्नुहुनेछ। अनि भिडियो राम्रो लाग्यो भने साथीहरुसँग सेयर पनि गर्न सक्नुहुनेछ। सो यति भन्दै सिधै हामी भिडियोतिर लाग्छौँ है। ठुलो बनाइदिन्छु। Raw Barz first rap battle in Nepal. MiG 33, त्यही बेला मिग 33 चल्थ्यो नि। भाउचौक प्रोडक्सन कति लामो हो इन्ट्रो, सिधै अगाडि।
Welcome to Raw Barz. This is season 3, Road to Australia.
MC Flow,
We are ready for the third battle. I'm MC Flow, the host of Raw Barz. And we have Emo Hang versus Taya Hang, right? Okay, so we have done the coin toss, and he's battling first. But before that, I'd like Colin to say something.
Mr.
Okay, special thanks to you all.
Colin Dai
Special thanks to our title sponsor MiG 33. And I'd like to shout out to Emma Buddha, Money Singh, Mastermind, MC Flow, and all our Raw Barz family.
Yeah.
And shout out to S Events and Multimedia, our event partner for Raw Barz Australia. Okay, we'll be going to Australia very soon, taking the winners of Raw Barz Season 3 episode. Okay, guys.
Okay, so let's start the battle.
यो
है, इमो ह्याङ फर्स्टमा
छ मसँग रहस्य यो फटाको, कसैलाई नबताएको। सुन्थे पहिले पहिले सेन्स सताको, तर हिजो चाहिँ उनीको सिरक तताएको।
हो,
खोइ कताको फेसन फुलेको केस यो बच्चाको। अघि भर्खर पुलचोकमा मान्छे नि हँसाएको, पेट दुखाइ दुखाइ बसाएको र टसाएको सेतै यहाँ प्रुफ छ। अब अर्को नि यसको रहस्य यहाँ फुट्छ, जसले यसको साथीभाइ छुट्छ, घरमा बाउले कुट्छ र छम्मासँगको गहिरो सम्बन्ध पनि टुट्छ। हेर्दा यसको केटाको रूप छ, तर यो साली रानी बसेर मुत्छ।
ठिक छ ठिक छ।
हरेक शनिबारको दिन उहाउनु पर्छ तँलाई गाँजाको खिल्ली। लसुन आज उडाएको तेरो आफ्नै खिल्ली, चाहे जिल्ली या नजिल्ली। त केटा हुँदै होइनस्, त केटी नै हुँदै होइनस्। यसो गर एकजोर हिल्ली, बेलुकी पख रत्नपाकतिर फ्रिल्ली छिल्लिँदै ठोक्दै गफ एक दुईटा सिल्ली, त्यसपछि त मालामाल पाहाल्छस् नि खान दुई चारजनाको छालाको चिल्ली।
ओ ताराको चिल्ली,
त फालुलाई राखिदिए ठिक हुन्छ काटेर मारिदिएमा, तेरो परिवार साथीभाइ राष्ट्रिय निकुञ्ज बाँकेर बर्दियामा। आज यो अग्लो हुनुमा पक्कै पनि यसले कसैले पोल्ला छ। ल भन त, म भन्दा आज अग्लो छु, त्यसले जुत्तामा कतिवटा सोल्ला छ।
ठिक छ ठिक छ ठिक छ।
यो
अब इमो ह्याङ, सरी इमो ह्याङको सक्यो होइन, ठिकै हान्यो, त्यति खासै त भन्दिनँ होइन। ल अब तायाङको फर्स्ट राउन्ड है।
यो खुस्केको मोराले मेरो ऱ्याप नबुझ्ने पो होला, किनकि यो भिन्न छ, सबले यसलाई चिन्दछ ब्रुसलीको छोरा।
ओ
तेरो असली बाउ याउमिन त बस्ने ठाउँ साउलिन। हाम्रो गिदी होइन चाइनिज बाउ, जाऊ पस्की खाऊ चाउमिन।
ओ याउमिन अनि चाउमिन। राम दामी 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 है, दामी जे होस्।
दुनियाँ भाग्छ जब यो चुतिया हाँस्छ, किनकि यो भुसिया पात्रको युनिक पोइन्टको भन्दा फुटिया दाँत र कुइया सास छ।
ओ
त्यसमाथि कुच्या नाक, झन् जिउ हेर्दा साकार सुके नासको भन्दा लुक्या चाक छ।
ओ र ब्याटलमा धेरै जस्तो के भन्छ, यो साकारको रिफरेन्स आइरहेको हुन्छ कि धेरै जस्तो।
झन् यसको टाउको जिउ त सुकेको, सानोमा बाउको घिउ नपुगेको।
आया।
त शरणार्थीको जिउ घिउ खान नपाएको बर्बादी। ओइ खाते तु क्यु नै खाते, नै खाते त मर जाते।
ओ बर्बादी क्यों नहीं खाते, नहीं खाते तो मर जाते। दामी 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 दामी।
यत्रो सानो हाइटमा त लिटल ग्रिजल पनि हुँदैन, पक्कै तेरो टाउकोले सिम फेमसको निपल पनि छुँदैन।
दामी दामी।
किन घरिघरि रिसाउनी त? फेरि मरिमरि हाँसिस भने अलिअलि अनुहारमा चाउरी छ। त बुढा हो कि सेन्सर र तेरो ब्याटल अस्ति हुँदा त्यो कुत्ता धोतीले तेरो थोप्राको बनाइदियो सुक्खा रोटी।
ओ दामी।
यो भोटे थुक्पा छोडी रबाजमा आयो कपालमा जुम्रा बोकी, उज्जा फोरी यो पुरा टोलीलाई साला रुगा खोकी, आउने भयो जुत्ता टोपी लुगा खोली, दर्शन गर मेरो बिचको खुट्टा ढोकी।
ओ दामी। फर्स्ट राउन्ड त तायाङले जित्यो, तायाङ एउटा डब्लु तायाङले है फर्स्ट राउन्डमा।
समोसा जस्तो चाक र डोसा जस्तो नाक अलि सम्हालेर राख, फेरि मेरो शब्दको रापको धरापमा परी बिग्रेला चाक नाक सहित त्यो मुलाको साग।
ओ दामी।
पत्याइनस् कसियाल टाप र घर गएर स्केलले नाप, स्केलले नाप, होइन भने राख्नु पर्ला अस्पतालमा च्यात्तैको चाक सिलाइ पाउँ भनेर माग।
ओ दामी दामी।
अनि तँलाई सुहाउँछ राख्दा च्यात्तैको चाकमा नाङ्लो जत्रो टाक। बेलुकी हिजो तरकारी बेच्ने ठाउँ गएको थिएँ, अँध्यारोमा को पाखे, एकछिन त मौन भएको थिएँ, बोरामा त टायाहाङ लौ गाँठे।
ओ दामी।
प्रश्न गर्ने सोच राखे, टाया भाइ नबोलाई मलाई किन भाउ खाके, यसो निहाली हेरिराखे देखियो बाउका बे, बोरामा त टाङ होइन लौका के।
दामी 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 भयो।
त दुःखी प्लस चौका र लौकाको थौडा चिन्नै पर्छ गाह्रो, यसको बाउले नि हकार्यो, कस्तो छोरो हपाएको नकार्यो, तर कुकुरको घिउले ज्यान केही सपार्यो र बार छिर्यो हतार हतार्यो, लौका ज्यान चाल बलडाङ पछार्यो, पाँच बलडाङमा विडम्बना इमोहाङको नाम पो पार्यो। साले डरले टाउको मडार्यो, भुँडी बटार्यो, गनाउने सास पछाडिबाट डकार्यो, पछाडिबाट डकार्यो होइन। टाइम।
ठिक थियो, ठिक थियो, राम्रो थियो भनौँ। सेकेन्ड राउन्ड इमोहाङको ठिकै थियो।
यो इमोहाङ ब्रो अपोनेन्ट उस्तै नामको आइ परेछस्, तर लम्बाइले सानो झन्डैले मेरो कान्छो भाइ परिनस्,
ओ दामी।
कान्छो भाइ परिनस् होइन।
कान्छो भाइ परिदसमा।
हामीलाई दाजुभाइ धेरैले भन्दछ, तर हामी बिचको धेरै नै अन्तर छ। म राई फाइट गर्नमा आँटी वान म्यान आर्मी, त भाइ हाइट बढ्नको लागि कम्प्लेन खाने।
ओ।
म कहाँ हिपहप बुझ्ने, त बेन्जामिनको लालीपप चुस्ने। म सुँगुर खानी जात, त सुँगुरको जात।
ओ।
पन्चेस भर्सेस कराते चाप र कुङफुको लात।
त मेरो खातेको भर्जन, यो मेरो लागि ऱ्याप ब्याटल, यसलाई कराते प्रदर्शन।
खातेको भर्जन कराते प्रदर्शन, राइम दामी थियो।
तैँले आफूलाई के सोचेको, तेरो दाजुभाइ नै भोटे हो। इजी डेजेन र बुगी, तेरो दिदी बेहेन र बुढी। अनि यिनीहरूको परिवारमा क्रोमला रे बुवा, इमो हाङ छ छोरो। डिनरको परिकारमा तोङबा सेकुवा, ढिँडो छ्याङ र मोमो।
ओ।
ढिँडो छ्याङ र मोमो। झन् मैले सोधेको छ्याङ खाना बाहेक तेरो काम के हो? चाइनिज भाइको रिप्लाई, छ्याङ त मेरो नाम नै हो। छ्याङ चुङ छ्याङ ब्रोको आइफोनमा स्यामसुङ ब्रान्ड लोगो।
ओ, छ्याङ चुङ छ्याङ मा स्यामसुङ ब्रान्ड लोगो। एकचोटि अझै सुनिदिउँ है। के थियो?
छ्याङ चुङ छ्याङ ब्रोको आइफोनमा
ओके, छ्याङ चुङ छ्याङ ब्रोकोमा Samsung Shyang logo, Brand logo.
Samsung brand logo.
Okay okay okay.
पासाको mobile खासाको एकदम सस्तो र रिजनेबल, फेरि नाम चाहिँ इमो हाङ रे, त कस्तो ओरिजिनल। यसको ज्यान हेरी हाइट आधा, सान फेरि राई दादा।
ओ।
इमो हाङको चर्चा परिचर्चा जापानदेखि चाइनामा।
ओ।
त्यसैले जब हेर्छ ऐनामा आफैलाई देख्छ दलाई लामा।
ओ, दामी दामी। यो सायद लाउरेको ऱ्यापबाट ब्याटल पछि आएको होला, किनभने लाउरेले हानेको थियो नि त। के भन्छ, युनिक पोइन्टको चर्चा परिचर्चा देखि चाइनामा यानतान भन्दै भनेर हानेको थियो नि, त्यसैलाई मिलाएको जस्तो लाग्यो है। फेरि एकचोटि सुनिदिउँ है, दामी दामी लाग्यो मलाई पनि।
त्यसैले जब हेर्छ ऐनामा कि चाइनामा।
न न न, ओके, हिमाको
इमो हाङ हाइट आधा, सान फेरि
राई दादा। ओके।
इमो हाङको चर्चा परिचर्चा जापानदेखि चाइनामा।
ओके ओके, इमोह्याङको चर्चा परिचर्चा नेपालदेखि चाइनामा, अनि त्यसपछि जब देख्छ ऐनामा आफूलाई देख्छ दलाई लामा, दलाई लामा चाइनामा छ नि त। ओके ओके, दामी दामी।
त्यसैले जब हेर्छ ऐनामा आफैलाई देख्छ दलाई लामा।
हो।
आज
सेकेन्ड राउन्ड त इजिली खाइदियो तायाङले भन्छु म। दुईटा डब्लु तायाङले गइसक्यो, तायाङले जितिसक्यो। लास्ट राउन्ड हेरौँ है।
आज बाटिकामा कोला होल छ, गेटमा टिकटको मोला मोल छ, यो झुसेर मेरो डाङडुङ बोला बोल्छ, स्थिति डामा डोल छ, तिमी चाहिँ पछाडि छ र यसको पछाडि फेरि पोल छ, लामो खोल्छ शब्दहरू र सामान्य आई फोर्छ, म यहाँ झन् झनै ढोल्छ, किनकि यसको शरीरले बोल्छ, यहाँभित्र सिनुङको झोल छ, सिनुङको झोल छ, बरु जात्या चर्पीमा एउटा डोल छ, हेर्दा फोहोर छ, सबलाई सोध बास्ना तेरो भन्दा 100 गुणा अनमोल छ।
यो चाहिँ ठिक थियो।
म विरुद्ध यो चुनियो, म विरुद्ध यो चुनियो, तितो तितो गुलियो गुलियो, यसको शब्दहरू 30 दिन अघि बुनियो, तर आज भन्ने बेलामा सबै गर्मीले कुहियो, त्यसैले तेरो पञ्चेसले नाक मात्र थुनियो, नाक मात्र थुनियो, थाहा छैन के हुने हो, त जति नै ठुलो कुरो गर तर तेरो इज्जत भनेको सन्नी लियोनको नाइटो मुनि हो।
कहाँबाट सन्नी लियोन आइदियो रिफरेन्स।
तँ जस्तै आँट राख्ने पछि टाप भाग्ने धेरै छ, माखाते राईहरूको नाक काट्ने यही रहेछ। साला ऱ्याप भनेर जोतिरहेछ, जब यो पोथी बाँच्छ त्यसलाई भन्छ चाइनिजले बोल्ने धोती भाषा। तर हेर्दा त लाग्दैन मधेसी, तर त आफैमा कमेडी छैन ऱ्याप नि हान्ने प्यासन। नेग त ब्रुसलीको फेगोमा ज्याकी च्यानको एक्सन।
ओ, दामी।
यो जन्मन्थ्यो भन्ने कन्फर्म भयो नतिजा, जब हङकङको कुनै कन्डम थिएन गतिला।
ओ, नतिजा गतिला, दामी।
फेरि छोरो तोते जन्मेको कस्तो, तो भोटे सोल्टीको तोते बोल्ती रोबोकोकले टङ दिएको जस्तो।
अरे यार।
नजिक नआइज मेरो, फेरि तेरो थुकले छुन्छ। अघि एमसी फ्लोले पिस पिस भन्दै थियो, यसकै मुखमा मुद्दे हुन्छ। You can never win me, don't even try. 'Cause भाइ, this rap battle is mine.
सक्यो? ए सक्यो ल। थर्ड राउन्ड पनि तायाङले पनि जित्यो, किनभने इमो ह्याङले जस्ट एक बार्स मात्र हाने कि एउटा बारमा सदा बार्स हाने, तर ठिक हाने नि उसले हान्यो भने चाहिँ तिनै राउन्ड उसले जित्यो होइन। मेरो अनुसार चाहिँ 3 राउन्ड तायाङले जित्यो। सो तपाईँहरूलाई के लाग्छ, तपाईँको ओपिनियन दिन सक्नुहुनेछ कसले जित्यो भनेर। मेरो लागि तिन राउन्ड तायाङले जितेको छ। सो भिडियो पनि सकियो। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त कमेन्ट गर्न सक्नुहुनेछ आजको भिडियो। सो थोरै सपोर्ट पनि देखाउन सक्नुहुन्छ, म नयाँ क्रिएटर हो। त्यसैले यति भन्दै आजको भिडियो यतिकै, बाई। अब बाई, टाटा, टेक केयर है। कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु होला, भन्नु त पर्दैन।